Guys, welcome to my vlog. Subscribe. We are missing हाम्रो रमन साथी यो भ्लगमा चाहिँ हैन। नेपिक्स भ्लग युट्युब च्यानलको नाम चाहिँ दोस्त मोडल भइसक्यो, मोडल गरिदियो है सबजना। Hello guys, it's me Himal Chataut. मेरो घर चाहिँ पश्चिम डडेलधुरा and this is gonna be my first vlog of my life हैन। हामी चाहिँ आजको भ्लगमा उग्रतारा मन्दिर जुन चाहिँ डडेलधुरामा स्थित छ त्यहाँ घुम्न गइरहेका छौँ। And I will show you everything, कसरी जाने, कहाँबाट जाने, एभ्रिथिङ, बाटो सबै कुरा I will be sharing.
ल गाइज, हामी उग्रताराको लागि हिँडिसक्यौँ होइन। अब यताबाट उग्रतारा पुग्न हामीलाई त्यही 3 देखि 4 किलोमिटरको बाटो ट्राभल गर्नुपर्छ। अनि त्यता गएर त्यताको बारेमा, त्यता भएका धार्मिक कुराहरूको बारेमा हजुरहरूलाई भन्नेछु, भ्लगमा जोडिरहनुहोला।
केटा हो, we are back there to Ugratara. अब यसो हजुरलाई मन्दिरको दर्शन गराउँछौँ, मन्दिर कस्तो छ देखाउँछौँ। अब यतातिरको मान्छेलाई चाहिँ थाहा नै छ मन्दिर कस्तो छ के छ सबै कुरा यताको, बट
यहाँको चाहिँ एउटा पूजनीय मन्दिर,
यहाँ नआएको मान्छेहरूको लागि होइन, जो चाहिँ यता बस्नु हुँदैन, टाढाको हुनुहुन्छ, लाइक काठमाडौँ भ्याली, त्योभन्दा उता इलामसम्म, जहाँ पनि के वर्ल्ड वाइड, उहाँहरूको लागि कस्तो छ मन्दिर भनेर हामी देखाउँछौँ।
सबैलाई मेरो नमस्ते। आज हामी उग्रतारा मन्दिर घुम्न आएका थियौँ। उग्रतारा मन्दिर नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत डडेलधुरा जिल्लामा अवस्थित एक ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको प्रमुख शक्तिपीठ हो, जसलाई यो क्षेत्रकै ठूलो शक्तिपीठ मानिन्छ।
चप्पलवाला मान्छे।
म पनि खोल्छु।
यस मन्दिरलाई सुदूरपश्चिमका 9 भगवतीहरूमध्ये एकको रूपमा उच्च सम्मानका साथ हेरिन्छ।
अब हजुरहरूलाई भन्नुपर्दा चाहिँ उग्रतारा मन्दिरले एउटा धेरै ठुलो कल्चरल बिलिफ बोकेको छ होइन। यहाँको मान्छेले चाहिँ, यहाँको मान्छे मात्र होइन क्या, डिफ्रेन्ट यो वरिपरिको जिल्लाबाट मान्छेहरू हरेक वर्ष हजारौँको सङ्ख्यामा यता मान्छेहरू आउने गर्दछन् आजापूजाको लागि होस् कि हरेक कुराको लागि।
डडेलधुरामा मात्र होइन, अराउन्ड एक महिनापछि
लाइक यता मेला पनि हुन्छ टाइम टु टाइम, डिफ्रेन्ट जात्राहरू भइराखेको हुन्छ यता होइन। अलमोस्ट एक महिनापछि फेरि यता मेला लाग्दैछ। अनि म हजुरहरू सबैलाई त्यो मेलामा आइदिन हुन र यहाँको मन्दिरमा दर्शन गरिदिन हुन अनुरोध गर्दछु।
त्यसको भन्दा पनि खुट्टा टेक्ने ठाउँ भनौँ।
यता चाहिँ रिसेन्टली दसैँभन्दा एक दिन अगाडि अष्टमीमा टन्नै के भन्छ बलिहरू पनि चढाउँछ होइन। हजुरहरूले देख्नु भएको होला इन्टरनेटमा, म चाहिँ आउन पाएन, हजुरले सुन्नु पनि भयो होला।
नदेख्यो भने सुनेको चाहिँ होला।
यो जो चाहिँ घन्टी छ यो चाहिँ शैलेश्वरी माताको घन्टी भन्छ। उता डोटी जिल्लामा छ एउटा मन्दिर भगवती माताको शैलेश्वरी जिल्लामा, त्यसको लागि चाहिँ डेडिकेटेड घन्टी हो त्यो। यतातिर चाहिँ पुरै घना जङ्गल छ, तलसम्मै जङ्गल छ, बवाल घना जङ्गल। अब यतापट्टि उता जो टाढाको जो चाहिँ यो चाहिँ छ एउटा, यो चाहिँ यता बिहेहरू या व्रतबन्ध केही पनि गर्ने मान्छेको लागि चाहिँ बनाइदिएको फेसिलिटी हो यता चाहिँ। अनि अघि त्यसको तल पनि छ एउटा घर, त्यसमा पनि this is what it looks like. मन्दिरको जस्ट अगाडिबाटको भ्यू होइन। उतातिर तल धर्मशालाहरू के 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 छ। अनि this is what Ugratara looks like. उग्रताराबाट आउने भ्यू बवाल देखिन्छ होइन। अब हामी एकछिन यसो तलतिर हामी के भन्छ खोया मिठाई खान गइरहेछौँ होइन। तलतिर मिठाई खाएर फेरि चाहिँ हामी रिटर्न हुन्छौँ।
अब हामी उग्रतारा माताको दर्शन गरेर रिटर्न गइरहेछौँ। भैया चाहिँ मिलेन उता गएको पोखरा। अब हामीहरू टक्क गएर अर्को ठाउँ खान्छौँ मिठाई, ठिक छ होइन? जर्सी के चाहिँ भनेको थिएछ मिठाईको नाम तैँले?
रसमलाई।
We would like to end our vlog like this. Goodbye. ठिक छ केटाहरू होइन, अब हाम्रो चाहिँ यो फर्स्ट भ्लग भयो। हजुरहरू सपोर्ट गर्दै गर्नु होला हामीहरूलाई होइन। इफ हजुरको सपोर्ट मिल्यो भने हामी बेटर गर्नेछौँ, अरू ठाउँ पनि देखाउनेछौँ, not only Dadeldhura होइन, अरू डिफ्रेन्ट ठाउँ डिफ्रेन्ट डिस्ट्रिक्टहरू नेपालको घुम्नेछौँ बिस्तारै बिस्तारै। त्यही हो, अहिलेलाई चाहिँ सपोर्ट गर्दै गर्नु होला। एन्ड सब्सक्राइब नेपिक्स भ्लग युट्युब च्यानलको नाम चाहिँ।